सर्वाङ्ग उपचार ध्यान विधिले विशेष गरी के के कुरामा लाभ दिन्छ, हामी थोरै यो लाभका विषयहरूलाई थोरै हेरौँ आज। मांसपेशी तथा नसनाडीको सङ्कुचन हट्छ। शरीरका दुखाइ र पीडामा न्यूनता आउँछ। कपाल झर्न र टाउको दुख्न कम हुन्छ। तनाव, बेचैनी र भयबाट मुक्त हुन सहयोगी हुन्छ। स्ट्रेस हार्मोन सन्तुलनमा आउँछ। हरेक जोड्नीमा लचकता पैदा गर्छ। पाचन प्रणाली मजबुत हुन्छ। रक्त सञ्चार प्रणालीलाई सन्तुलित गर्छ। एसिडिटी, कब्जियत र मधुमेहमा लाभ दिन्छ। छाला मुलायम र कान्तिमय बन्छ। शरीरका साथै ऊर्जा केन्द्रको सक्रियता बढ्छ। स्नायु प्रणाली तेजोमय बन्छ। गहिरो निद्रामा जान सहज हुन्छ। शरीरका सारा अङ्गको उपचार गर्छ। रोग प्रतिरोधी क्षमताको विकास गर्छ र अन्त्यमा सुख, शान्ति र समृद्धिको आनन्दको मार्गलाई यसले प्रशस्त गर्छ। अत्यन्तै सुन्दर लाभहरू हामी सर्वाङ्ग उपचार ध्यान विधिको माध्यमबाट हामी लिन सक्छौँ। दाहिने गोडाको बुढी औँलाबाट हामी सुरु गर्छौँ सर्वाङ्ग उपचार क्रिया। आरामपूर्वक प्रारम्भ गर्छौँ। नङको कुना कुनामा, नङको वरिपरि, छेउछेउमा, सम्पूर्ण औँला तलसम्म, औँलाको वरिपरि, औँलाको फेदमा, हाडहरूमा, जोर्नीहरूमा सबै। दोस्रो औँला थाहा पाउँदै पाउँदै होसले। तेस्रो औँला आरामपूर्वक ढाडलाई सिधा राख्ने, आँखालाई बन्द राख्दा अझै बन्द आँखाले अनुभव गर्दै गर्दै थाहा पाउँदै थाहा पाउँदै। चौथो औँला, औँलाको वरिपरि, नङको वरिपरि, पुरै औँला थिच्ने। पाँचौँ, आनन्दको अनुभूति गर्दै गर्दै। अब बिस्तारै कान्छी औँला र साइली औँलाको बीच भागबाट थिच्दै थिच्दै जाने तलको खुट्टासम्म। ठिक छ। दोस्रो, तेस्रो, चोरी औँला र माझी औँलाको बीच भाग, अन्तिममा बुढी औँला र चोरी औँलाको यस भागबाट थिच्दै। अब पैतालालाई थिच्ने। पैतालालाई मजाले सबै हातका औँलाहरूले अगाडि पनि पट्टि पनि थिच्ने, दुवैतिर थिच्ने।
कुर्कुच्चाको वरिपरि, गोलीगाँठाको वरिपरि। अब पुरै गोडालाई थिच्दै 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 माथि घुँडासम्म थिच्दै थिच्दै तल आउने, थिच्दै माथि सिधा गर्ने, थिच्दै थिच्दै घुँडासम्म, थिच्दै थिच्दै तल। अब घुँडाको पाङ्रालाई ल यसरी राख्ने है, तल माथि चलाउने, दायाँ बायाँ घुँडाको पुरै घुमाइदिनु सक्नुहुन्छ। वरिपरि घुँडाको पाङ्रा लचिलो हुनुपर्छ, दुवैतिर। पाङ्राको वरिपरि थिच्ने यसरी बुढी औँला, छेउछेउमा, घुँडाको छेउछेउ। अब बिस्तारै थिच्दै थिच्दै माथि माथिसम्म सबैतिर वरिपरिबाट। दायाँ गोडा पुरै गोडा हलुका भयो, सन्चो भयो, आनन्दित भयो, छोडिदिनु। अब जान्छौँ अर्को गोडा, बायाँ गोडालाई पनि त्यसै गरी बुढी औँलाबाट सुरु गर्छौँ। नङको वरिपरि, औँलाको टुप्पोमा, छेउछेउमा सबैतिर थाहा पाउँदै मेरा हातहरूले औँलालाई थिच्दा कस्तो अनुभूति गरिरहेको छ थाहा। दोस्रो, तेस्रो औँला त्यस्तै, चौथो औँला, पाँचौँ, बिस्तारै अब कान्छी औँला र साइली औँलाको बिच भाग, त्यस्तै छेउको भागलाई मजाले थिच्ने कुर्कुच्चासम्म। दोस्रो, तेस्रो, अनुहारमा प्रसन्नता, खुसी हुँदै गर्ने, खुसी भएको अनुभव गर्ने, अनुहारमा प्रसन्नता। चौथो, बुढी औँला र चोरी औँलाको बीच भाग त्यस्तै त्यस्तै मुस्कुराउँदै। अब पैताला कुर्कुच्चाको वरिपरि, गोलीगाँठाको वरिपरि, अब पुरै गोडालाई थिच्दै थिच्दै, पुरै गोडालाई थिच्दै थिच्दै घुँडासम्म थिच्दै थिच्दै तल, थिच्दै थिच्दै सिधा, थिच्दै थिच्दै घुँडासम्म। विशेष गरी यो हाडमा, नली खुट्टाको जुन हाड छ नि माथिपट्टि, थिच्दै छेउछेउमा थिच्ने, कुना कुना। ठिक छ। अब घुँडाको पाङ्रालाई थोरै चलाउने, तल माथि, अगाडि पछाडि, दायाँ बायाँ चलाउने। घुँडाको वरिपरि थिच्ने, पाङ्राको, घुँडाको पाङ्रा जुन छ त्यसको वरिपरि, घुँडाको छेउछेउमा। अब थिच्दै थिच्दै माथिसम्म सबैतिर। बायाँ गोडा पनि हलुका भयो, सन्चो भयो, हात छोड। अब हामी गोडाभन्दा माथि कम्मरमा आउँछौँ। कम्मरलाई थोरै थिच्ने अनि नाभिभन्दा तल थोरै थिच्ने, त्यस्तै त्यस्तै पछाडिसम्म जाने, पुरै कम्मरको भाग, मेरुदण्डको अन्तिम भाग, वरिपरि मूलाधार क्षेत्र, सम्पूर्ण मूलाधार क्षेत्र, त्यस्तै त्यस्तै ढाडमा माथि हात जति पुग्छ माथिसम्म। अब छेउछेउबाट यसरी हातलाई माथि लगेर पछाडि जति भेट्छ हातले बिस्तारै फेरि कम्मरमा आउँ अनि पेटमा नाभि वरिपरि हलुकासँग, पेटमा अत्यन्तै हलुका, छातीमा सबै सन्चो भएको अनुभव गर्ने। जहाँ जहाँ शरीरका अङ्गहरूमा कुण्ठित भएर बसेको ऊर्जा छ त्यो ऊर्जालाई हामी मुक्त गर्दैछौँ र हामी अत्यन्तै स्वस्थ बन्दैछौँ। हाडहरूमा माथि छातीको माथिपट्टिका यी हाडहरू छन् नि, घाँटीका हाडहरूको बिचबिचमा सबै ठिक छ।
अब बिस्तारै हातमा, दायाँ हातको बुढी नङको वरिपरि नङलाई यसरी थिच्ने, मजाले यो नङलाई मजाले थिच्ने, सबैतिर पुरै औँला। दोस्रो, पुरै औँला, तेस्रो औँला थिच्ने, खुसी हुँदै मुस्कुराउँदै मुस्कुराउँदै है, अनुहारको प्रसन्नता कायम रहोस्। चौथो, पाँचौँ औँला। अब कान्छी औँला र साइनो औँलाको बीच भागबाट त्यस्तै त्यस्तै तल। दोस्रो, तेस्रोमा चोरी औँला र माझी औँलाको बीच भाग, चौथो अन्तिममा बुढी औँला र चोरी औँलाको बीच भाग थिच्ने मजाले। अब हत्केलालाई थिच्ने, मजाले थिच्ने हत्केला। अब पुरै हातलाई थिच्दै थिच्दै हामी कोहनासनमा मजाले यसरी समान चक्कु चक्कु भित्रसम्म प्रभाव परोस् त्यसको। अझै त्यस्तै माथिसम्म, कुनादेखि अझै माथि। दायाँ हात पनि हलुका भएको अनुभव हुन्छ, सन्चो भएको, आनन्दित भएको, स्वस्थ भएको अनुभव गरौँ। बायाँ हातमा जाउँ, बायाँ हातको बुढी औँला, डङ्को यसरी कुना कुनामा, अर्को हातको नङ थिच्ने नङ, पुरै औँलालाई। दोस्रो, तेस्रो औँला, चौथो औँला थिच्दै थिच्दै जाने, थाहा पाउँदै पाँचौँ। बिस्तारै अब औँलाहरूको बीच भागमा थिच्छौँ, कान्छी औँला र साइली औँलाको बीच भाग। दोस्रो, तेस्रो, चौथो, अन्तिममा बुढी औँला र छोरी औँलाको बीच। हत्केलालाई अब पुरै हातलाई थिच्दै थिच्दै कुना कुनासम्म सबैतिरबाट थिच्दै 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 अझै माथिसम्म। बायाँ हात पनि हलुका भयो, सन्चो भयो, आनन्दित भयो, अत्यन्तै स्वस्थ भएको अनुभव गर्दै गर्दै छोडिदिउँ। अब हातका जहाँ जहाँ हाम्रा हत्केला औँलाहरू पुगेका छैन त्यहाँको लागि श्वास छोड्दै 1 2 3 4 5 31 32 33 35 माथि 1 2 3 4 5 31 32 33 34 35। अब तल 1 2 3 4 5 31 32 33 34 35। दुवै हातलाई एकअर्कामा गरौँ। दाहिने हातका औँलाहरूले थिच्नु, सबै औँलाहरू सक्रिय गरौँ। दाहिने हातका सबै औँला। अब बायाँतिर, दुवैतिर। बिस्तारै अब हातको क्रिया सम्पन्न भयो। अब बिस्तारै दुवै हातलाई पछाडि, घाँटीको पछाडि मजाले थिच्ने, थाहा पाउँदै पाउँदै बिस्तारै बिस्तारै अगाडि हलुकासँग चिउँडो लाग्यो, गाला, कान, बिस्तारै नासिका वरिपरि। अब आँखाको वरिपरि, आँखी भाउ वरिपरिको भाग, निधार, कञ्चटसम्म। ठिक छ। बिस्तारै शिरमा जाउँ। सबै दसैँवटा औँला भित्रभित्रसम्म है, मजाले थिच्ने शिरमा, पछाडिसम्म जाने। कपाल झर्ने समस्याहरू बन्द हुन्छन्। टाउको दुख्छ भने टाउको दुख्ने समस्याहरू पनि धेरै मित्रहरूको समाधान भएको अनुभव छ हामीलाई। कुनै पनि अङ्गमा, शरीरको कुनै पनि अङ्गमा रोग लाग्नुको प्रमुख कारण भनेको ऊर्जा रोकिनु हो, ऊर्जा चलायमान नहुनु। रक्त सञ्चार प्रवाह शरीरका अङ्गहरूमा राम्रोसँग भएन भने, ऊर्जाको प्रवाह राम्रो भएन भने त्यहीबाट रोग उत्पन्न हुने रहेछ। अब हामीले सम्पूर्ण शरीरको अङ्ग अङ्गलाई चलायौँ, सर्व अङ्गको उपचार गऱ्यौँ। शिर पनि हलुका सन्चो भयो, आनन्दको महसुस भइरहेको छ। शिरमा बिस्तारै छोड्ने, हातलाई ज्ञान, बन्द आँखा, हातलाई ज्ञान मुद्रामा स्थिर, बन्द आँखाले आफूभित्र हेरौँ, प्रेमपूर्वक आफूभित्र हेरौँ। शरीरलाई शिथिल छोडिदिउँ, शरीरलाई शिथिल छोडिदिउँ। एकैछिन बीज प्राणायामको अभ्यास गर्छौँ। बीज प्राणायाम अर्थात् लामो गहिरो श्वास, आफूले फेरेको श्वास आफैले नसुन्ने गरी, मात्रा थाहा पाउने गरी पुरा भर्ने, बिस्तारै भर्ने, लामो समय लगाएर भर्ने, लामो समय लगाएर छोड्ने, जति लामो बनाउन सकिन्छ बनाउने।
बिस्तारै बिस्तारै श्वासको क्रियालाई पनि छोडिदिउँ। अब श्वासको क्रियालाई छोडिदिउँ, स्थिर बनिराखौँ, अत्यन्तै स्थिर बनिराख्ने। अबको 15 मिनट अत्यन्तै स्थिर बन्ने। सहज छ भने सुखासनमै बसेर ध्यान गर्ने। शवासनमा पल्टिन मन लागेको छ भने आरामपूर्वक शवासनमा पल्टिन सकिन्छ। अत्यन्तै महत्त्वपूर्ण समयमा हामी आइपुगेका छौँ। शिथिल भएको छ शरीर, शिथिल भएको छ शरीर, शान्त भएको छ मन। शिथिल भएको छ शरीर, शान्त भएको छ। बन्द आँखाले आफूभित्र जस्तो दृश्य देखिन्छ, वर्तमान क्षणमा जस्तो दृश्य देखिन्छ जस्ताको तस्तै बन्द आँखाले आफ्नो समग्र शरीरलाई याद गरौँ। सम्पूर्ण शरीरलाई एकैपटक अनुभव गर्ने, अनुभूति गर्ने, थाहा पाऊँ मेरो शरीर बसेको छ, सुखासनमा बसेको छ, या मेरो शरीर शवासनमा आरामपूर्वक पल्टिएको छ, थाहा पाऊँ। श्वास प्राकृतिक छ, श्वास आफै चलिरहेको छ, मेरो बिना प्रयास श्वास चलिरहेको छ, थाहा पाऊँ। यो मेरो शरीरलाई जसले स्थिर बनाएको छ, मेरो श्वासलाई जसले चलाएको छ भित्रबाट, पक्का पनि केही तत्त्व छ, यस्तो तत्त्व छ आफूभित्र जुन तत्त्वले मेरो शरीरलाई स्थिर राखेको छ, मेरो श्वासलाई चलाइरहेको छ। त्यो तत्त्वको याद गर, त्यो ऊर्जाको याद गर। त्यही हो मेरो जीवनी शक्ति, प्राण शक्ति, मेरो जीवन ऊर्जा हो त्यो। त्यही जीवन ऊर्जाको कारणले मैले मेरो उपस्थितिको बोध गरिरहेको छु। र यही जीवन ऊर्जा, यही आत्मशक्ति नै सर्वौषधि, सबैभन्दा ठुलो औषधि मेरो जीवन ऊर्जा हो। र यो जीवन ऊर्जा, यो प्राण शक्ति मेरो शरीरको हरेक अङ्ग अङ्गमा फैलिएको छ। मेरो शरीरको हरेक कोष कोषमा दौडिरहेको छ। थाहा पाउँ त आफ्नो शरीरमा एउटा ऊर्जा सलबलाइरहेको छ भित्रबाट। शरीर स्थिर छ तर ऊर्जा भने सलबलाइरहेको छ जताततै, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म सबैतिर यो ऊर्जा व्याप्त छ। र यो जीवनी शक्तिले, यो प्राण शक्तिले, यो जीवन ऊर्जाले मेरा हरेक शरीरका अङ्गहरूलाई स्वस्थ बनाइरहेको छ। म अत्यन्तै स्वस्थ भइरहेको छु, पवित्र भइरहेको छु, हरेक समस्याबाट मुक्त भइरहेको छु। म भित्र उज्यालोपन बढ्दैछ। म भित्र गहिरो शान्ति बढ्दैछ। म भित्र आनन्द बढ्दैछ। यही गहिरो शान्तिमा, गहिरो आनन्दमा आफू डुब्दै डुब्दै जाने, त्यो आनन्दमा एक भएको अनुभव गर्ने, आनन्दसँगै मिलाएको, आनन्दसँग एक भएको अनुभव। हरि ओम तत् सत्।